नेपालगञ्ज उपमहानगरपालिकाको नेपालगञ्जको सहरमा यसरी अतिक्रमण भएका जमिनहरूमा सरसामान व्यापारीले सरसामान राखिसकेपछि यसरी अहिले नगरपालिकाले आएर हटाउँदैछ। यो नेपालगञ्ज उपमहानगरपालिकाको दृश्य हामीले देखाइरहेका छौँ। हेर्नुहोस् त, डोजर लिएर जुन नेपालगञ्ज उपमहानगरपालिकाले बारम्बार सूचना प्रवाह गरिसकेपछि, जानकारी गराइसकेपछि, नटेरेपछि जुन कि व्यापारीहरूले यसरी हेर्नुहोस् त राखेका घर अगाडि जुन पसल अगाडि राखेका सरसामानहरूलाई यसरी भत्काउँदैछ। यो सिमानाभन्दा यता रहनु हुँदैन भन्ने सोचले जुन कि बारम्बार सूचना प्रवाह गर्दा, सूचना जानकारी गराउँदा गराउँदै पनि अटेर गरिसकेपछि अहिले नेपालगञ्ज महानगरपालिकाको यसरी डोजर लिएर भत्काइँदैछ, संरचना भवनहरू भत्काइँदैछ। हेर्नुहोस् त, सामान पनि जथालिङ्ग गर्छ। व्यापारीले बाहिर अगाडि सामान राखिसकेपछि र यो बजारलाई अझै अझै साँघुरो भइसकेपछि यसरी भत्काउँदैछ। हेर्नुहोस् त, अहिले नेपालगञ्ज उपमहानगरपालिकाबाट यहाँ धेरै जुन प्रतिनिधिसँगै विभिन्न कर्मचारी खटिनु भएको छ। यसरी हेर्नुहोस् त, अब यो ठाउँमा विभिन्न बोट बिरुवाहरू नेपालगञ्जलाई हराभरा सुन्दर शान्त बनाउनका लागि यसरी लागिरहेको छ। माथि तार लाग्ला है, माथि तार लाग्ला। ओहो, बोट भत्काउँदैछ। अब नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जको दृश्य हो। नेपालगञ्जमा अहिले चहल पहल भइरहँदा हेर्नुहोस् त, यसरी अतिक्रमण भएका भवनहरू जुन कि नक्सामा नेपालगञ्जको रोडलाई कब्जा गरेर व्यापारी गरिरहेका ती व्यापारीहरूको अहिले यसरी साइनबोर्डहरूदेखि विभिन्न सरसामानहरू र नक्सामा परेका ती सबै भवनहरू भत्काइँदैछ। दृश्य हामी देखाइरहेका छौँ।
बाटो मर्मत के भन्छ यहाँ?
अब योमा हेर्नुहोस् त, यति धेरै पर्दो रहेछ। अब योभन्दा यता सामान राख्न नपाइने भनेपछि जानकारी गराउँदा नेपालगञ्ज महानगरपालिकाले जानकारी गराउँदा गराउँदै यसरी फालिएको भन्ने खबर पाएँ। हेर्नुहोस् त, अब कतिसम्म यसरी नापिँदैछ। प्रत्येक अब यो बोर्डहरू सबै जान्छन्। अब बोर्डहरू सबै प्रत्येक हेर्नुहोस् त, नगरपालिकाले बारम्बार सूचना गर्दा पनि नटेरेपछि आज नगरपालिका आफै आएर भत्काउन बाध्य बनिरहेको छ। हेर्नुहोस् त, यसरी त्यही छ। हेर्नुहोस्, यो अब नगरपालिकाले यसरी भत्काउँदैछ। बाटो नै कब्जा गर्न थालिसकेपछि व्यापारीहरूलाई यसरी कब्जा गरिँदैछ। हेर्नुहोस् त, प्रत्येक पसल पसलमा अहिले व्यापारीहरू भने सामान आफ्नो घर पसलमा रहेको सामानहरू राख्न मिलाउनलाई धेरै आतुर हुन्छ। जसरी नगरपालिकाले बारम्बार भन्दा नटेरिसकेपछि यसरी हेर्नुहोस् त, अहिले आएर यसरी भत्काउनु भनेको त राम्रो त होइन, तैपनि सचेत रहन धेरै आवश्यक छ। हामी देखाइरहेका छौँ दृश्य।